तपाईँहरूले सूचना मात्रै दिनुहोस्, तपाईँहरूले सबै मिलेर मलाई सूचना दिनुहोस्। म रातभरिभरि नै म नाटक भजन छ मसँग। यी शान्ति जगाऊ, हरि हरि शान्ति जगाऊ, पूजा गर भक्तजन शान्ति जगाऊ, हरे राम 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 हरे कृष्ण गोविन्द हरे, हरे राम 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 हरे श्याम, ओम महादेव हरे जय जगदी महादेव, हरे राम राम घनश्याम भन्ने एक एकतर्फ छ। माता पिता पार्वती, माता जाति पार्वती, पिता महादेव। भगवान्लाई कहिले डिस्टर्ब भयो भने अनि त्यसपछि कहिले चाहिँ मसान भन्नु भने कहिले चाहिँ मसान जीवित हुनुहुन्छ भगवान्। किन कसरी जीवित हुनुहुन्छ? जस्तो हाम्रो जस्तो जीवन चल फिर्ता आउनुहुन्छ नि त उहाँ, अनि जीवित भगवान् हुनुहुन्छ। उहाँको नाम चाहिँ कहिले डिस्टर्ब भयो भने मसान भन्ने डिस्टर्ब भयो भने उहाँलाई चाहिँ ओहो महादेव हुनुहुन्छ भन्छ। पिता महादेव हो, पिता हुने बुवा होइन हाम्रो नेपालले, पिता महादेव हुनुहुन्छ, आमा पार्वती हुनुहुन्छ। दुध खुवाएर हाम्रो जीवित यत्रो जीवित बनाइराख्नु भएको छ। हाम्रो मामा चन्द्रमा हुनुहुन्छ, सूर्य बुवा आमा सूर्य चन्द्र हुनुहुन्छ। नेटवर्क फोनमा समस्याको हल गरिरहनु भएको छ।
ए महादेव पार्वतीले हो नेटवर्क उ गर्ने, हल गर्ने। चुरोट खाएर क्यान्सर हुन्छ भने थाहा छैन तपाईँलाई?
न अहिलेसम्म मलाई के मिठो भएको छैन, तर यसलाई ओभर दिनु हुँदैन। ओभर दिएपछि जब हामीले भन्छ नि सक्खर गुली यो दामी गुली भनेर भन्छ, जब त्यो खाएको खाइ गर्नुहोस् न मुखमा ट्याक्क तितो भइहाल्दो रहेछ। अनि उखानेर राख्थ्यो, सक्खर बढी खायो भने तितो हुन्छ भन्नुभयो त्यो, त्यसो भन्नुहुन्थ्यो।
चुरोट कति खानुहुन्छ तपाईँ दिनमा? एक बट्टा सकिन्छ? कति?
2 दिन 3 दिन 4 दिन
एक बट्टाले भनेपछि दिनमा कति? 5 पिस?
त्यस्तो। कुनै मौसम अलिक गर्मी भयो भने अलि अनि त्यस्तो कामहरूमा भुलिरहेको थियो, काममा भुल्दा अनि धेरै काम गर्छ। अनि बसेर यसो बस्ने काम गर्ने। अब यो कहिले एक्लो शान्ति हुन्छ, एक्लो शान्ति यस्तो चराचुरुङ्गी सुन्ने, किराफट्याङ्ग्राहरू जस्तो यस्तो सुन्ने, रमाइलो हेर्ने, कुन डाँडा काँडा हेर्नु मन लाग्छ, कुन वनपाखा हेर्नु मन लाग्छ कि सर्वजा हेर्नु मन लाग्छ कि गाडीहरू हेर्नु मन लाग्छ कि चराचुरुङ्गी हेर्नु मन लाग्छ कि, त्यो हेर्ने बेलामा यसो होला तँलाई हेर्ने हो, सुन्ने हो, विचार गर्ने हो, अनि चुरो खाने हो, विचार गर्ने हो, आफ्नो के भविष्य छ, के समस्या छ हल गर्नु छ त्यो सोच्ने हो। तर किन हाम्रो जीवनले गर्नु नसक्ने केही पनि होइन, तर हाम्रो बाउबाजेले छेक दिएर आजभोलि केटाहरू कस्तो भइसक्यो। हाम्रो बाउबाजेले के भन्थ्यो भने एक जिन्दगी चाहिँ गरेर खाने नै हो, एक जिन्दगी चाहिँ सक्ने कामै नसक्ने बनाइदिने छ अनि डराउने कि।
ए
काठमाडौँको कुरै गर्नु दिएन थियो बाउबाजेले, काठमाडौँको त कुरै गर्नु सक्दैन त्यस्तो हो।
अनि कुन कुन ठाउँ, कुन कुन जिल्ला घुम्नु भएको छ तपाईँ?
मैले जिल्ला भन्नाले हजुरको म सुदूरपश्चिम महाकालीसम्म पुगेको छु,
ए
सेती महाकालीसम्म पुगेको छु। यतापट्टि मैले दक्षिणकालीसम्म पुगेको छु।
दक्षिणकाली भने कहाँ?
दक्षिण कहाँ काठमाडौँ जिल्ला हुनु हजुरको त्यो हात्ती त्यो ललितपुर बाद पनि उता कहाँ कहाँ त्यो ललितपुर पनि होइन होला, त्यो ललितपुर होला, यो ललितपुर हुनुपर्छ, त्यो
काठमाडौँ जिल्ला होइन? त्यो गोर्खा ललितपुर हो दक्षिणकाली भने?
ललितपुर ललितपुर हुनुपर्छ। गोदावरी खोइ दक्षिणकाली यही टाढा हो दाजु, उसरी चोबर कटेर कति जानुपर्छ, धेरै कटेर जानुपर्छ।
महाकाली पनि पुग्नुभयो।
महाकाली 9 वर्ष बसेर त्यहाँबाट आएर यहाँ चाहिँ कानुन बनाएर शान्ति दिएर दुनियाँ गरेँ नि त मैले।
ए यहाँ कानुन ल्याउनु भयो तपाईँले हो?
अपी अनि सुदूरपश्चिमको कानुन ल्यायो यार, महाकालीसम्म यहाँ त घटो रहेछ है। यहाँ आउने साथ बचाउ भनेको धन्यले झन्डै धेरै खानु गर्नुभएको, धेरै खानु पऱ्यो। म त अति यार तपाईँको
काठमाडौँमा कति वर्ष बस्नुभयो?
काठमाडौँमा त्यसै 5, 6, 7 वर्ष बसेँ।
6-7 वर्ष हो। केमा हिँड्नु भएको तपाईँ?
काठमाडौँमा मैले खालि कृषक काम गरेर बसेको काठमाडौँमा।
ट्र्याक्टरमा हिँड्नुभयो भने होइन कि
ए ट्र्याक्टरमा पनि हिँड्यो, लोडाम्रो ट्र्याक्टरमै हिँडेको थियो। एउटा ट्र्याक्टरले यस्तो भित्ता जोतिएर है क्या त दौड्यो, म त यहाँ हाँस्दै भित्तै दौड्यो यहाँ मामपाका खोसा जान्छ भने जान्ने जान्ने नै चाहिँ घटना पऱ्यो भने नेवारले डल्लुमा
नेवारले?
डल्लोमा।
डल्लुमा कहाँ ब्याकेरमा प्लाक राख्थेँ हेर्नु पछाडि काठमाडौँ जिल्ला काठमाडौँ काठमाडौँ जिल्ला भनेर।
भनेपछि धेरै भोगेर हिँड्नु भएको छ तपाईँले।
अरे मैले काठमाडौँमा नभए के हुने भने काठमाडौँमा गाडी किन्नु तयार भइसक्यो मान्छे हो।
ए
4 लाख रुपियाँको रिपोर्ट जिल्लामा पुग्दैछ मेरो, 4 लाखको 4 लाखको रिपोर्ट पुग्दैछ।
4 लाखको।
त्यो पैसा मेरो ह्यान्ड क्यास ब्याङ्कको चेक नै हो।
ए भनेपछि अहिले पनि तपाईँसँग दाम निकै रहेछ भनेपछि 9-10 लाख त होला तपाईँसँग अहिले।
त्यो मिस्टेक हुने भनेपछि 6-7 लाख,
ए अहिले ब्याङ्कमा राख्नु भएको छ?
6-7 लाख भयो। अब ब्याङ्कमै राख्ने हो, त्यहाँबाट निकाल्छ, ब्याङ्कमा राख्नु पर्ला। अब यसो
ब्याङ्कमा पैसा राखेर तपाईँ ब्याज खाँदै बस्दै।
उतिखेर चाहिँ अत्तिन्थ्यो। अब आफ्नो गाउँठाउँमा टेक्नु सक्ने थाहा भयो कि एउटा गाउँमा डिस्टर्ब भयो भने अरू गाउँमा गएर मिलाउनु पर्छ, जस्तै याद अरू पल्लो गाउँ गएर मिलाउने, पल्लो गाउँ डिस्टर्ब भने नै नै भन्ने त्यहाँ छोडेर यहाँ आएर मिलाउनु छ। अनि यहाँबाट राम्रो मान्छे उहाँ जान्छ कि, अनि उहाँको मान्छे यहाँ आउँछ, अनि ठ्याक्कै नराम्रो जस्तोले स्याट्ट मिलाउँछ, अनि हाम्रो राम्रो हुन्छ फेरि। त्यस्तो कि अब पहिलेको जमानामा त नि ढुङ्गा मुढो बोकेर थाम बोकेर अनि कत्रो कत्रो अनेक अनेक पहिले चाहिँ भात खानु पायो भने मान्छेले एक छाक भात खानु पायो भने ओहो भात खानु पाउँछ अहिले त, पापा चिउरा खानु पाउँछ, भात खानु पाउँछ भन्थ्यो। त्यो अहिले कहिले खान्छ यार, त्यो चाउमिन खाँदैन, चिउरो खायो त्यस्तो चिउरो जाऊ खान्छु अन्त हेर्नुहोस् अहिले त दुनोट बम महाकसम। अनि के भन्छ आजभोलि लालमोहन, नाम पनि कस्तो लालमोहन रसभरी
लाल लाल भने त रातो होइन?
अलि प्यालो प्यालो नम्बर रातो नै हो, रातो रातो रहेछ।
ए
ल हेर्नुहोस् त्यस्तो त्यस्तो खाने चिजहरू आइरहेको छ अहिले
लाल भने पहेँलो हो र?
हजुरको त। अनि
लाल भने रातो होइन?
रातो रातो रङ हो, रातो रङ।
त्यही त। तपाईँको फिल्म कहिलेदेखि सुटिङ गर्ने अब?
त्यो तपाईँहरूसँग नै हो। तपाईँहरू जति जति तपाईँहरूले छिटो मलाई माग दिनु सक्नुभयो उति नै म छिटो दिन्छु। त्यो तपाईँहरूसँग मेरो दसौँ काम बितोस्, म तपाईँहरूलाई समस्या हलै गरेर छोड्छु।
अनि तपाईँ आफै सुटिङ गर्नुहुन्छ कि
म के गर्छु, तपाईँले लिन्छु, अरू उहाँलाई लिन्छु, अरू साथी लिन्छु, अनि त्यहाँ क्रम पुऱ्याउँछु। क्रम पुऱ्याएपछि सुरु
सुरु?
क्रम पुऱ्याउने, अनि पहिला हाम्रो क्रम मिलाउने। अनि महिला जस्तो पुरुष हामी भइहाल्यौँ, जहाँ महिलासँगहरू म्याडमहरूले चाहिँ सबै हामी मिलिजुली राख्ने कि उनीहरूले कुन स्थितिले नचाउनु लाउने, कुन स्थितिमा गीत गाउनु लाउने, लोकदोहोरी हिसाबले वारिपारी उसको ग्रुप राखेर अनि उनीहरूको ग्रुप छुट्टै हाम्रो ग्रुप छुट्टै बनाएर त्यस्तरी त्यो लापर मिक्स बनाएर त के काम, त्यो काठमाडौँ त्यसै वहीँनिर समाएर वहीँनिर त्यो काम ए उचालेर ज्यानमा राख्थ्यो, त्यो के काम, हाम्रो धर्मै गइहाल्छ रे।
त्यस्तो त काम छैन।
त्यस्तो हाम्रो तमासालिङ त धर्मै गइहाल्छ, महाकाश हाम्रो त गीत
अनि त्यस्तो नभए अहिले चल्दैन फेरि, अनि
हुँदैन, त्यस्तो गर्नु हुँदैन, त्यो त ओभर भइहाल्यो नि यार, आजसम्म ओभर हुन्छ, कसम ओभर हुन्छ।
ओभर हुन्छ त्यो। अनि गऱ्यो भने सुरु कताबाट गर्नुहुन्छ? काठमाडौँबाट गर्नुहुन्छ कि यतै गाउँठाउँबाट गर्नुहुन्छ कि
होइन पहिले गाउँठाउँबाट गाउँठाउँ गर्ने, अनि गाउँठाउँमा सबै गाउँठाउँको राख्ने हामीले। अनि एउटा मतलब तपाईँको सिटीमा भयो भने भइहाल्छ नि, एउटा सिटीमा भर्ने, सिटी भएपछि टिभीमा गइहाल्छ नि, डिसोमा
डिसोमा हाल्ने?
सिटी हाल्ने, ट्याक ट्याक निकाल्ने।
कतिजना जति राख्ने विचार छ त कलाकारहरू?
हाम्रो विचारमा काठमाडौँसम्म त्रिशुलसम्म पुग्ने टाइममा 30 जना 40 जना जति चाहिन्छ, 30-40।
30 जना 40 होइन? अनि गाडी लिएर हिँड्नु पर्ला नि त।
गाडी भन्नाले रिजर्भ
त्यो त गाडी रिजर्भ गरेर हिँड्नु पर्ला। बसमा हिँड्ने कि माइक्रोमा हिँड्ने कि
निशानहरू लाने कि
निसान? भनेपछि
यो अँ भन्ने फिक्स मान्नुहोस्, मैले ठट्टा भनेको होइन, मैले चलाएकै मान्छे हो म, डेली हो।
ए फिल्म खेल्नु भएको छ तपाईँ पहिले पनि?
अरे यार कस्तो कुरो गर्नुहुन्छ, मैले नदिएको कार्यक्रम आफ्नो दाजुभाइहरूलाई कहिले मिस्टेक गर्दैन म। तर के भयो त, म त्यहाँबाट रकम नआएर न हर्बिन तपाईँले किन्छु भने ठिक गरे मान्छे म।
ए हार्मोनियम पनि बजाउनुहुन्छ तपाईँले?
हर्बिन अलिअलि तालिम तपाईँले चाहिँ बस
तबला बजाउनुहुन्छ तपाईँले?
तपाईँले चाहिँ छिटो बनाउँछ।
अब फिल्ममा पनि खेल्नुहुन्छ होला नि अब?
फिल्म भन्ने यस्तो दाजु, फिल्म चाहिँ हामी के हो भनेपछि बढी पैसा कमाउने चोइस मात्रै हो, त्यो आफ्नो रहर मात्रै हो। जस्तो हाम्रो त्यहाँ खर्च गरेर दुनियाँ पैसा खर्च गरेर मात्रै फिल्म चालु गर्नुपर्छ। फेरि फिल्म भने चाहिँ के हो भने ऊ पनि फिल्म छ, ऊ पनि फिल्म छ, अनि हाम्रो चाहिँ बढी चालु हुन्छ कि। हाम्रो चाहिँ के हुन्छ, मान्छे नै थुरु मान्छे नै नाचे हुन्छ हाम्रो, पुरो मान्छेले गाइरहेको देखिन्छ, मान्छेले गाएको भेटिन्छ, मान्छे नाचेको भेटिन्छ।
उनीहरूको ऊ सिसाभित्र मात्रै, उही मचानको मात्रै, नेटवर्क मचान मात्रै। हाम्रो त खुद मान्छे नै नाचेर हिँड्नु भयो नि त, मान्छे गाएर मान्छे कुरो गरेर हिँड्नु भयो नि त। जस्तो उनीहरूको सुटिङ झिँगाले प्याट यस्तो दिने त्यही हो है। अब म जाने टाइम भयो, म के नास्ता पानी गर्छु अनि म जान्छु। तपाईँहरूलाई दिनको लागि जे होस्, दिनेमा काठसुलाई सूर्यको तापमा भन्यो, रातै काँडो कुन चित्त भनेर भन्छ कि। अनि त्यसपछि आदिमा जीवन साथीसँगै बित्यो, आदि जीवन जुन चित्त भन्छ कि। तर आदि जीवन रक्सी सक्सी खान्छु, साथीहरूसँग बोल्छु, घरमा बोल्छु, यता उता उसो चराचुरुङ्गी किराफट्याङ्ग्राहरू सुन्छु। आधा जीवन त जुन हेर्ने हो, उज्यालो जुन यता उता हेर्ने हो, रात काट्नु पऱ्यो नि।
पऱ्यो।
तर जिन्दगी त चिनेको छ हाम्रो त, जिन्दगी त होइन त भन्दा भन्दिनँ म कसम। फुल बास्ना सुन्ने हो, नुनिलो खायो हो, गुलियो खायो हो, अमिलो खायो हो, स्वादिलो भोजन खायो हो, ढिँडो खायो हो, भात खायो हो, दाल खायो हो, तरकारी हो, जे कुरो पनि हो। पानी चिसो हो तातो हो, ज्यानमा चिसो हो तातो हो, पिरो हो दुख्ने हो, आनन्द हो, सबै हो नि जिन्दगी त। तर के हो, त्यसलाई अटाउनु सक्नु पऱ्यो। जब त्यो अटाउन सकेन भने के हुन्छ, त्यसलाई जब जिन्दगी हो, बाख्राको जिन्दगी अटाउँदैन भन्ने थाहा पाउँछ क्या हामीले। बाख्रा जिन्दगी रमाउँछ क्या, यस्तो रमाउँछ तर प्याट्ट उफ्रिन्छ, पछाडि जान्छ। हो त्यस्तो बाख्राको जिन्दगी जस्तो बनाउनु हुँदैन हामीले। हाम्रो जिन्दगी हो तर त्यसलाई अटाउनु सक्नु पर्छ। जसरी खम्बा धेरैको धेरै अडाएको अडाइरहेको हुन्छ यो टावरहरू कसरी अडाएको?
अडाउन सक्नुपर्छ भनेर हामी एकै ठाउँमा मात्र बसिरहने।
म त यस्तो के जस्तो अडाउने भनेको मतलब हजुरको क्वेसन कहाँ हुन्छ भने, जस्तो अहिले मसँग गफ गर्नुभयो, एकछिनपछि अब हजुरको केही काम कुरो हुन्छ, ए अब एकछिन उहाँसँग गफ गरौँ, मेरो केही काम कुरो छ है भन्ने हिसाबले तपाईँ आफ्नो काम गर्नु लाग्छ। त्यो काम छैन तपाईँको, अब टाइम पास सकियो, फेरि टाइम पास सकेपछि फेरि साथीसँग मात्रै हुँदैन, तपाईँ फेरि आफू खुसी पनि हुन्छ। केही दिन साथीसँगै भयो भने केही दिनमा फेरि आफू ओहो अब एक्लो शान्ति हुन्छ कि, एक्लो शान्ति, ओहो एक्लो शान्तिलाई यसो सुने हुन्छ नि त, त्यहाँनिर यसो बासिरहेको हुन्छ, चराचुरुङ्गी बासिरहेको हुन्छ, गाडी चलिरहेको हुन्छ, अनि हावाहरू रुखमा हावाहरू खेलिरहेको हुन्छ, हो कि होइन? सबै चिजहरू मान्छेहरू बोलिरहेको हुन्छ, त्यो पनि शान्ति हो नि।
हो,
डाँडाकाँडा कुन अब मौसम अनुसारको डाँडाकाँडा हुन्छ हाम्रो, कुनै बेला फुस्रो हुन्छ भने आज फुस्रै पिक्न सबै फुस्रो फुस्रो छ हो। अब भोलि पर्सि अलिअलि पानी आएपछि फेरि चिल्लो हुन्छ नि, गाउँ सहरको चाहिँ हरियाली हुन्छ त्यो हो। तर यो काम कुरो म के गरी उहाँको पैसा रोक्यो भने तपाईँहरू नाच्न रोक्दैन। सिर्फ के चाहिन्छ मादल ओफर, एउटा म ओफरमा चाहिन्छ मजाले। तपाईँले कति रात तपाईँ आफ्नो इच्छा पूर्ण हुने गरी रातो उज्यालो हुनुपर्छ, सिर्फ रातै काट्छु भने रातै काट्ने खालको हुनु,
त्यसरी नाच्न सक्नुहुन्छ तपाईँ?
रातभरि गीत गाउने हो, कहिले नाच्ने, कहिले गफ, कहिले गफसफमा तालिम पनि जानुपर्ने, यो गरौँ ऊ गरौँ, कहिले गीत सित गाउने, कहिले भजन गाउने, कहिले एक्टिङ देखाउने। एक्टिङ जस्तो तपाईँले थाहा रहेछ नि, त्यो टिभीको जस्तो एक्टिङ पनि छ मसँग, अर्को पनि छ।
ए
एउटा केटीको लागि भन्नु पऱ्यो भने के भन्नुपर्छ भने, तिमी फुल बन प्रिय म आउँछु कुमार बनेर भन्छ नि, तिमी फुल बन प्रिय म आउँछु कुमार बनेर, तिमी कुमारी बन प्रिय म आउँछु कुमार बनेर, होइन म आउँछु कुमार बनेर, त्यो पनि छ मसँग है। अनि कविता हो त्यो चाहिँ,
कविता बोल्न आएन, कविता बोल्न आएन तपाईँ?
त्यो मैले मतलब अलि भाका लगाएर भन्ने कि
अलिक भाका लगाएर भन्नु न।
तिमी फुल बन प्रिय म काँडा बनिन्छु, तिमी काँडा बने प्रिय म राँगा बनिन्छु।
यहाँ उसको लदारको भान्जा होइन हो जस्तो लाग्छ मैले,
उहाँ बटारको मान्छे हो।
लदारको भान्जा कस्तो रागो नमिले, के अरे थोरै नमिले यस्तो रिसाएँ मैले है भान्जा, ओहो महाका लदारको भान्जा त नि उहाँ है,
होइन, उहाँ बटारको मान्छे हो।
भटबाट लदारको भान्जा भन्ने जस्तो लाग्छ मलाई। झन् धरोधरमा त्यहाँ 12-15 हजार जति कति पर्थ्यो है, कति 18,000 दिएको, 18,000 दियो दिँदैन भाइ, रिसाइदिएँ मैले त कसम।
रिसाएर मान्छेलाई फकाउनलाई के के गरेर एक्टिङ गर्ने त?
हजुर
रिसाएर मान्छेलाई फकाउनुलाई,
रिसाएर ए तपाईँले नरिसाएको चाहिँ भेटिरहेको रिसा चाहिँ नभेटा है,
रिसाएर मान्छेलाई फकाउनु पर्यो क्या अब।
रिसाउने फकाउने चाहिँ, रिसाउने फकाउने चाहिँ कस्तो गर्छ, ए ए तपाईँ रिसाउनु भएको अति नै नै, ओहो म त हाँस्न चाहन्छु, तपाईँ रिसाउनु भएको म त बोल्नु चाहन्छु, म नि तपाईँको लागि कति साथी बनाउनु जाने हुन्छ, तपाईँसँग म कति हाँसिलो बोली गर्नु मन लागेको हुन्छ, तपाईँसँग म मधुरो बोलीले बोल्छु, मान विश्वासले बोल्छु, म मान सम्मानले बोल्छु।
हो, त्यसरी हो।
रिसाएर आवाज
कोही मान्छेलाई तपाईँलाई रिसाउने गर्यो भने तपाईँ कसरी रिसाउनुहुन्छ?
रिसाउनु गरेर चाहिँ हेर पाक तर तँ मसँग एक हातबाट यता फरक आउनु पर्दैन, बुझिस्? तर तिमी तर यो हात मिल्तोलाई सलाम, बुझिस्? तर नबुझ्नुलाई यो हात फलाम, बस त्यहाँबाट अगाडि बढ्नु पाउँदैन। तर अनि टाढै च्याउ त भयो ल ल कोरबडी खारे भौताली छिको तिन ल वा ल ड्राइभर त पिक्युर मुला समाचार तिन दुरी माथि साथ्नु 1500 टाका फाँसी।
ए, त्यस्तो।